अब बोलाउँदा पनि आउनु त आउँछ हौ। चुके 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 चुके।
ए पाइला यो यो हिँडेको यसो गयो।
यसै गएको छ। यहाँ हेर्नु यसरी ऊ हिँडेकोमा चाहिँ यस्तो माटो, सेतो माटो लागेको हुन्छ नि त यहाँ होइन।
ए ए यो सेतो माटो हजुर। ए
पहिल्याउनु सजिलो हुन्छ। यतै गएको छ होइन।
हजुर।
ए के को यहीँ तेर्सिरहेछ त नि फेरि।
ए ए यहाँ रहेछ ल।
ए यहाँ पर छ ल। हो त्यसरी पाइला आलो पाइला भेट्यो भने त भेटिन्छ क्या। ए यहीँ
यहाँ रहेछ अब यसले तर कुनै रिएक्सन। ए उठ।
आइज ल, पल्टाइसकेको है उसले।
हजुर।
ए हो यो पल्टाएको थिएन रहेछ।
ए यहाँ रहेछ।
यो किरा देख्नुभयो नि?
यस्तो खान्छ। हजुर, त्यो सानो कालो किराहरू
हो यो किराहरू, यो किराहरू सबै टिपेर खान्छ।
यो सबै। ए
यस्तो मजाले खान्छ कुखुराले किरा टिपे जस्तो।
कुखुराले टिपे जस्तो।
यो गोबर गोइठा सबै पल्टाउँदै हिँड्छ नि त। यसको जोडी कहाँ छ मा? चुके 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 चुके।
त्यसलाई पनि भेट्यो भने लानु।
लानु लगेर त्यो त थुन्नु पर्दैन,
ए त्यो चाहिँ थुन्नु पर्दैन,
पर्दैन, त्यो त चोर्नु जाँदैन।
त्यसलाई लगेर खोरमै पुर्याउँ अब,
यसलाई खोरमै पुर्याउनु पर्ने बाबु। त्यो अघि राति त्यहाँ खोले खायो अरे, अरू के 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 बिगार गर्यो भन्दै थियो होइन।
थुनौँ अब। डाँडको कुरा चाहिँ आइहालेको छैन अहिलेसम्म।
अनि त्यो धनी भेट्ने बित्तिकै डाँडको कुरा आउँछ, तिर्नु नि पर्छ क्या।
होइन, र पनि तिर्न त तिरिन्छ, झन् ठुलो क्षति नहोस् भनेर चाहिँ।
यसलाई थुन्ने हो होइन, अनि भोलितिर आउने हो त्यहाँ फेरि, नजाँदा त मार्छन् नि हो कराएर फेरि।
हजुर। होइन, जानु पनि पर्छ, त्यो हाम्रो मानवताको नाताले पनि दिँदैन नि त।
दिदी दिदी के कहाँ सुँगुरले कसको बिगार्यो भन्दै जानुपर्छ नि हौ।
हजुर दाजु, आज चाहिँ कता जान्छौँ हौ हामी?
आज हामी 9 नम्बर खोल्सा भन्छ है।
9 नम्बर खोल्सा कति पर पर्छ?
हाम्रो फर्मदेखि त लगभग लगभग 1 घन्टै लाग्छ होला हौ।
अहिले हामी आएको यो ठाउँ चाहिँ कहाँनिर हो ठ्याक्कै?
यो ठ्याक्कै 9 नम्बर खोल्साको पारिपट्टि पश्चिमपट्टि छौँ।
ए पारिपट्टि हो। आज हामी कुन खोज्दैछौँ सुँगुर?
कुन खोज्दैछौँ भन्दा नि हिजो तिनवटा, एउटा त्यो चोर्नी भन्थेँ नि म, त्यो फ्याङ्की, त्यो घारेको जोडी, त्यो ब्याउँछ कि भनेर छोडेँ।
हजुर हजुर हजुर।
तर मैले त्यसको मिति डेट टिप्नु मिस्टेक गरेको छु क्या।
ए कहिले भ्याउँछ भ्याउँछ। ए हजुर
त्यो उल्टे छ बिचमा, त्यो जङ्गली लागेछ कि क्या भन्ने भयो। हिजो हरिकुमार दाइ र म त्यहाँ बसेर यसो छलफल गऱ्यौँ।
हजुर हजुर।
ब्याउने मिति आज हिजोको थियो, तर अझै 15-20 दिन 25 दिन ब्याउला जस्तो देखिएन।
ए हिजोको थियो। हजुर,
अनि त्यत्रो दिन थुनेको जाट
छोडिदिउँ भनेर।
छोडिदिउँ हौ, मासाले जाँदैन तल नि फेरि चोर्नु भनेर छोडेको। अर्को साथी लिएर गएछ। अनि त्यसको छोरी चाहिँ ब्याउने कन्फर्म थियो र छोडिदिएको खोरबाट निकालेर होइन।
हजुर
त्यो कहाँ ब्याइरहेछ अब फ्याङतिर उसको जोडी।
हजुर
अब यसै लागौँ होइन, अब घुम्न पनि यता तल पनि सबै घुम्यो, यता खोज्दै जाउँ।
हजुर। जाउँ त, खोज्दै जाउँ त यता।
अनि यो माथिल्लो एरियामा
बोलाउँदै जाँदा बा चिनेर आउँथ्यो कि दाजु?
आउँछ होइन, नजिकै छ भने त सुन्यो भने त आउँछ, आउँछ।
हजुर। ए ए ए
त्यसरी मैले बोलाउँदा मेरो सुँगुरहरू आउँछ, साथीहरूले बोलाउँदा नि साथीहरूको पनि आउँछ होइन।
हजुर हजुर
तर मेरो चाहिँ अझै यो पुरानो माउहरू हो, यहाँ पनि चरेको रहेछ।
हजुर। ए यहाँ चरेको रहेछ। यो कहिले, हिजो कि आज?
यो हिजोकै चरण हो, किन झार मरिरहेछ नि त।
हजुर दाजु, एउटा कुरा नि, मलाई एउटा कुरा तपाईँले प्रष्ट देखाइदिनु न, हाम्रो साथीहरूलाई पनि हुन्छ कि यसो हेर्नलाई। यसले जस्तै यो खनेर खान्छ नि, जस्तो यसरी यो घाँस घाँस खाएको भए त यो खन्ने पनि थिएन होला होइन?
थिएन।
यसरी खनेर खाँदा चाहिँ विशेष के खान्छ? यसको जरा खान्छ कि?
यसको जरा भन्दा पनि यो झार चाहिँ होइन, यहाँ छ नि जुन यो त्यसैको यो पाते झार हो होइन।
हजुर। ए पाइला पनि रहेछ नि त, यसैको पाइला होला यो। हजुर
यो पाते झार चाहिँ खाँदा उसले यस्तो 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 गरेर उदिन्छ है, उदिन्छ र अनि थुत्नुले यस्तो गर्छ होइन।
हजुर हजुर।
अनि यो यस्तो करम करम खाने उसले,
ए थुतुनोले एकचोटि उधिन्छ।
यस्तो पक्क पार्छ होइन।
हजुर।
अनि मुनि माम्रीसँगै निकाल्छ यो के अरे यसरी।
सबै यो जरासहित
अनि उसले फट्ट यसरी गर्छ अनि टिपेर खान्छ।
फ्याल्छ।
धुलो पनि झऱ्यो,
ए त्यो हुँदाखेरि यो धुलो सबै झऱ्यो, अनि यो जरा र यो बोटै खाने भयो यसले।
झऱ्यो, बोटै खायो।
ए हजुर।
अनि यो अब यो बर्खाको सिजन, यो सिजनमा चाहिँ यो खालको यो तपाईँले पनि खाँदा हुन्छ, यो अमिलो हुन्छ सानो झार, यो मान्छेले खाँदा नि हुन्छ होइन।
ए यो सानो झार, यसको नाम याद छ दाजुलाई?
यसको नाम त त्यति याद भएन होइन, अमिलो छ, हामीहरूले पनि यसरी खाँदा हुने हो यो होइन।
याद भएन, अमिलो छ झार देखिराखियो। कि घोडताप्रे भनेको यही हो कि क्या हो?
होइन घोल ताप्रे त अर्कै हुन्छ, अमिलो हुन्छ यो।
हजुर। ए हजुर हजुर।
अब यो खन्यो नि, यो खनेको चाहिँ खास यसले गडेउला किराहरू होइन, किरा गडेउलाहरू होइन खोजेर खाएको।
ए गणेश। ए ए ए हजुर हजुर हजुर। ए अलिक गहिरो खनेको छ यो चाहिँ।
यो गहिरो खने चाहिँ यो खासै छ कि गडेउला भनेर कोट्याएको मात्र हो।
हजुर, उसले भेटेन।
अब पानी आएपछि गडेउला त माथि माथि आउँछ, अब लगभग लगभग यतिको खन्दा गडेउलाहरू आइहाल्छ।
हजुर।
अनि यो गडेउलै मात्र दिनभरि खान्छ यिनीहरूले।
ए गौँडेला मात्रै खोजेर खान्छ।
अनि यो गोबर र गुइठाहरू पल्ट्याउँछ यसरी है।
ए अँ
अब त्यो यो त पुरानैमा होइन, पुरानै हुन्छ।
पुरानो भयो यो। हजुर
अनि गोबर र गुइठा यस्तो पल्टाउँदाखेरि यहाँ चाहिँ किरा मसिनो काला किराहरू यत्तिकै हुन्छ, टक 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 कुखुरालाई टिपे जस्तो टिपेर खान्छ क्या फेरि।
हजुर। अँ ए त्यो पनि टिपेर खान्छ है।
छक्कै पर्नु गरी पो खान्छ त।
हजुर। फोन आयो, कसले फोन गर्नुभयो?
कसले गर्यो हो?
जस्तो अब यो पाइलाहरू छ नि, यो अलिकति हिलो लागेको होइन झारमा, यो चाहिँ यहीँ छ भन्ने सङ्केत हो त?
हजुर। एकदम यो एरियामा कहाँनिर छ यो आलै छ होइन, आलै छ।
हजुर हजुर। ए यहाँ, ए उ यहाँ आलो भर्खर। हजुर हजुर।
अघि त्यहाँ मैले कोट्याएँ नि, त्यो पनि आलै रहेछ, त्यो घामले सुकेको पाइला हिलै यसै गएछ।
ए पाइला यो हिँडेको यसो गयो।
यहाँ हेर्नु न यसरी हिँडेकोमा चाहिँ यस्तो माटो सेतो माटो लागेको हुन्छ नि त यहाँ होइन।
ए ए यो सेतो माटो। हजुर। ए अँ हजुर।
पहिल्याउनु सजिलो हुन्छ। यतै गएको छ होइन, यसै गएको छ।
अँ
अनि यहाँ यसो गएर होइन कता लाग्यो होइन, कता लाग्यो भन्दा पनि यतेरी फोन त पाइला पहिल्याउँदै आइयो होइन।
अब कता लाग्यो? हजुर।
यस्तो आयो होइन, यहाँ आयो, यहाँ खनेछ होइन, यहाँ खन्यो, देखियो नि होइन।
अँ हजुर। ए अँ यहाँ खनेछ अलिकति। हजुर हजुर देखियो यो खनेको ठाउँ।
अब यहाँदेखि कता झऱ्यो भन्नुहुन्छ भने अब त्यो फेरि हेर्नुपर्छ। यहाँ उधिन्यो, उधिनेर अब यसै झरेछ, लखर लखर झऱ्यो।
हजुर। अँ ए यहाँदेखि यसो झऱ्यो। अँ यहाँ ठाउँ रहेछ नि त।
यी पाइलै अलिअलि पाइला यहाँ झऱ्यो, देख्नु हो पाइला होइन, यहाँ पानी खाएछ।
हजुर। अँ हजुर। ए अँ हजुर। यहाँ आएर।
त्यो अघि त आलो पाइला नदेखेको भए चाहिँ कहाँ हो कहाँ निकै टाढो होला भन्ने हुन्थ्यो।
हजुर।
अब बोलाउँदा पनि आउनु त आउँछ हौ। चुके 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 आइज, चुके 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 छ पाइला यता पनि चुके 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 ल आइज, चुके चुके।
पाइला यता देखियो, त्यता पनि छ। ए भनेपछि यहीँ हिँड्यो।
कहाँबाट हेरौँ ल, पाइला उक्लेको ओरेको जङ्गल पसेको हेर्दै जाउँ ल।
ल हुन्छ। हेर्दै हेर्दै जाउँ न। हुन्छ।
पाइला फेरि हरायो भने त नि गाह्रो हुन्छ।
हजुर गाह्रो हुन्छ।
यहाँबाट पनि चढेछ त्यसैको होइन, त्यो हो त्यो होइन, त्यो एउटा त त्यसैको, अरू यहाँ त भैँसीको रहेछ।
यो यसैको पाइला हो यो? ए गाईहरूको पनि। हजुर। ए
यतैबाट गएको छ।
यतैबाट गएको छ।
यसरी पाइला भेटियो आलो भने त पहिल्याउन सकिन्छ।
हजुर।
ए के को यहीँ तेर्सिरहेछ त नि फेरि।
ए ए यहाँ रहेछ ल।
ए यहाँ पो रहेछ ल। हो त्यसरी पाइला आलो पाइला भेट्यो भने त भेटिन्छ क्या।
यहाँ रहेछ। अब यसले तर कुनै रिएक्सन।
ए
ए उठ्यो उठ्यो।
आइज ल आइज, हेरौँ न ब्याउने मिति हिजोको होइन छैन नि हौ, उल्टेछ कहिले उल्टेछ उल्टेछ, मासाला जङ्गली लाग्यो क्या पक्कै।
हजुर हजुर।
अब नोक्सान परिएन, परियो नि, न सुँगुर न बँदेल, पाठा बिक्दैन, बिक्छ सस्तो,
नोक्सान परियो नि। के हो के हो? हजुर। सस्तो बिक्छ, उचित दाम आउँदैन।
आउँदैन। ल आइज, अस्तिचोटि 15वटा ब्याएकोमा यही हो।
ए यो ए त्यो अस्ति नै 15वटा थियो नि तपाईँको खोरमा, यसैको हो?
यसको जोडी अर्को 17वटा ब्याएको थियो नि, यसको जोडी हो त्यो।
हजुर।
कहाँ छ अब यो सँगै हिजो उसको यसको छोरी हो त्यो, हिजो ब्याउनु आँटेको थिएन, ब्याओस् जङ्गलमा भनेर मैले खोलेर खेदेँ नि, त्यो यसको छोरी हो।
ए हजुर। अँ ए
लु खा
अब यो के गर्नु, लानु यसलाई उतै कटाउँ,
लाने यसलाई अब कटाउँ, यसलाई यहाँ छोड्यो भने त्यहाँ गाउँमा पनि बिगार गऱ्यो भनेर अघि एकजना बाख्रा गोठालो दाजुले भन्नुहुँदै थियो।
यसले बिताउँछ। यसो गरौँ नि त, तपाईँ अब अगाडि अगाडि चारो दिँदै हिँड्नु, मलाई एउटा सानो सिटा काटिदिनु कि भाग्छ त्यसरी फेरि?
भाग्दैन यो त अब मेरो पछि पछि लाग्छ अब यति यो यति ए लाट्यो अब।
ए लाट्यो। यसलाई लगेर खोरमै पुर्याउँ अब,
यसलाई खोरमै पुर्याउनु पर्ने भयो अब। त्यो अघि राति त्यहाँ खोले खायो अरे, अरू के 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 बिगार गर्यो भन्दै थियो होइन।
थुनौँ अब। डाँडको कुरा चाहिँ आइहालेको छैन अहिलेसम्म।
होइन त्यो धनी भेट्ने बित्तिकै डाँडको कुरा आउँछ, तिर्नु नि पर्छ क्या।
होइन, र पनि तिर्न त तिरिन्छ, झन् ठुलो क्षति नहोस् भनेर चाहिँ।
यसलाई थुन्ने हो होइन, अनि भोलितिर आउने हो त्यहाँ फेरि, नजाँदा त मार्छन् नि हो कराएर फेरि।
हजुर। होइन जानु पनि पर्छ, त्यो हाम्रो मानवताको नाताले पनि दिँदैन नि त।
दिदी दिदी के कहाँ सुँगुरले कसको बिगाऱ्यो भन्दै जानुपर्छ नि हो।
हजुर। यसलाई अब अगाडि लाउने तपाईँ, मलाई के गर्नु, सिटा काटिदिने एउटा सानो।
अनि पो ल आइज, ल आइज आइज, पर्दैन पनि होला, ल आइज आइज ल, यो सुबानी छ क्या, आइज ल हिँड्यो यो,
ए लागेपछि अब हिँडो अब फकाउँदै फकाउँदै फकाउँदै।
आइज ल।
मैले चाहिँ एक्टिभिटिज देखाउनु भएन अलि, फेरि भाग्नु सक्छ।
सुबानी यो 15वटा यहीँ तल गाउँको छेउमा ब्याएको थियो।
हजुर। ए यसलाई अलि खुलामा निकाल्नु होला हौ नि।
यहाँ बाटै बाटो
ए ल, ए यता जान खोज्दैछ,
आइज ल, चुक आइज ल,
म छेक्छु यताबाट।
हुन्छ हुन्छ आउँछ ल आइज।
जे होस् भेटियो।
होइन पहिले आउँदै आइ ल आइज छुङ्ने 5
ए हामी कति 5 किलोमिटर पर छैनौँ? 5 किलोमिटर पर छौँ है।
लगभग लगभग हामी यस्तो उस्तो हिँड्दै आयौँ नि, 10 किलोमिटरै निकै हिँड्यो नि।
हजुर, निकै हिँड्यो नि, खुटो गल्न थालिसक्यो यहाँ नि।
10 बजी हिँडेको होइन।
हजुर
अनि आज म छिट्टो आएको नि यही सुँगुरकै उसले मलाई शङ्का लागेको थियो हिजो नआउँदाखेरि यसले उसको जोडी पनि लग्यो, बिगार गर्यो, अब डाँडा पार्ने भयो होइन भनेर आज चाहिँ म छिट्टो निस्केको नि त।
हजुर हजुर,
आइज ल आइज
खाँदैछ यता, टिपिसकेको छैन यहाँ।
आइज चुक
खेदाउँ कि पर्दैन?
पर्दैन आइज ल।
तपाईँले पुरै बानी लगाइसक्नु भएछ।
त्यो बँदेल छैन, त्यो अहिले जङ्गलमा बिहाको, ए जहीँ हुँदा नि बोलाउँदा आउँथ्यो,
हजुर हजुर, तर अहिले त्यो अरूले बिगार्यो नि त्यसलाई।
बिगार्यो माछालाई। आइज ल ल आइज ल ल आइज।
ए लाग्यो पछि पछि यो
लाग्छ यो मेरो यो पहिलाको सुँगुरहरू सबै अहिलेको भर्खरकोहरू पनि बोलाउँदा आउँछ आउनु त। ल होइन देखेन।
किन खाएन, हिँड्यो त अगाडि अगाडि। ए देख्नु पर्यो।
ल आइज ल ल ल ल ए तेरि मलाई मकै दानामा त नाश गरिस हौ। ल आइज।
तर जे होस् तपाईँले बानी चाहिँ लाउनु भएछ क्या मजाले।
बानी लगाएको छु आइज। सुँगुरहरूलाई यसरी जङ्गलमा बोलायो भने होइन
हजुर,
अल्छी गर्दै गर्दै भए पनि आउँछन्
अल्छी गर्दै भयो भने पछि पछि आउँछन्।
पछि। अब यसको जोडी कहाँ छ?
हजुर,
यसको जोडी ठुलो त घारे, त्यो 17वटा बिहाको थिएन अस्ति पालि हो
त्यो घारे। हजुर, ए
त्यो चाहिँ चोर्नु गएको छैन अहिलेसम्म।
त्यो चाहिँ जाँदैन।
त्यहाँ दिदीहरूले भन्नुहुन्छ नजिकै यहाँ बालीको छेउछेउ आउँछ, त्यो ठुलो माउ चोर्दैन भन्नुहुन्छ।
हजुर, ए
यसले त पटा लगाइहाल्दो रहेछ क्या।
त्यो हुँदा यसलाई भेटे बेला नछोडौँ।
म त मऱ्यो होला अस्ति ब्याउने बेलामा भन्ने भएको थियो, तर मरेन।
हजुर,
त्यो जाँड खाएर है 10 किलो खुदीको जाँड पकाएर फिजाउनु पर्दो रहेछ नि त।
10 किलो यसले एकै छाकमा खाइदिएको
खाएन, त्यत्रो त खाएन, अलिअलि खायो अलिअलि बिगार्यो।
बिगारो।
अनि ड्रममा 8 बोतल रक्सी राखेर छन्, त्यो पनि थुतुनाले दिँदा घोप्ट्याइदियो होला नि होइन।
हजुर, भनेपछि यसलाई 10 किलो जाँड र
अनि जिरोको दाना सुँगुरको बच्चाको एक पल्ला झुन्डै राख्नुभएको रहेछ।
हजुर
त्यो पनि अब त्यो त पुरा गनाउँछ नि त कुमक कुमक उनीहरूलाई त होइन, यस्तो झुन्ड्याएर त त्यो पनि सबै तानतुन पारेछ।
हजुर तानतुन पारो।
धन्न 1700 त तिराउनु पर्ने हो, पर्दैन।
1700, यसलाई त त्यसो भने 1700 डाँड तिराउने माउ भन्दा नि हुने भयो।
अनि पर्दैन भन्नुहुँदै थियो त्यो दिदीले त, होइन भनेर।
हजुर,
अनि ल
किन हात हात हेर्दैछ त यसले?
यसले
हातैबाट खाने विचार गर्यो क्या?
हातैबाट खाने विचार गर्दैछ। ल आइज आइज,
तर यो यसो यसको थुनहरू हेर्दा त यो ब्याउने त भइसकेको छैन।
ब्याउने हो, बेला चाहिँ भएको छैन।
ए ब्याउने चाहिँ भइसकेको छ, बेला चाहिँ भएको छैन।
त्यो अस्ति मैले त्यो जुन बिर लगाएँ नि त्यो मितिमा 113 दिन अस्तिको दिन पुग्ने हो होइन, तर उल्टेछ क्या यो बिचमा उल्ट्यो
ए हजुर हजुर हजुर, ए हजुर
उल्ट्यो नै होला जस्तो लाग्दैछ। अब यसको छोरी त्यो हिजो मैले खोलिनँ, त्यो एक दिन यो अघिल्लो दिन बिर लगाएँ, त्यो यसको छोरी भोलिपल्ट त्यो ब्याउनु हिजो पस्यो जङ्गल।
हजुर, ए हजुर,
अनि यो चाहिँ अब हेरौँ न छ त कम लाग्यो, अब लगभग लगभग यो 20-25 दिनपछि ब्याउँछ यो ब्याउन चाहिँ होइन, तर के ब्याउँछ अब
ए केही छैन, छाँटकाँटै केही छैन। हजुर, अब यसलाई ब्याउन खोरमै दिनु कि गोठमा, के जङ्गलमै दिनु कि खोर गोठमै थुन्नु यसलाई?
होइन, अब बेहुला बेहुला जस्तो भने त जङ्गलै छोडिदिने।
ए हजुर,
अब यसको जोडी कहाँ छ मा चुक्क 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 चुक्क।
त्यसलाई पनि भेट्यो भने लानु?
लानु लगेर त्यो त थुन्नु पर्दैन,
ए त्यो चाहिँ थुन्नु पर्दैन।
पर्दैन, त्यो त चोर्नु जाँदैन
हजुर, तर यो तपाईँसँग त नि पुरै लाटिए जसरी नै आयो त पछि पछि।
होइन। आउँछ यो त, यो धनी मलाई भेटेपछि आउँछ।
हजुर
एकछिन हाल खेलाइदिउँ होला हो, यहाँ हालमा बस्यो भने खेलोस् होइन, नभए लैजाउँ, जोडी त चोर्दैन, आउँछ भरे।
हजुर हजुर, नत्र लैजाउँ। तर यो अनि हामी यसले आल खेलेको खोज्दै थियौँ, यसले पानी मात्रै खाएछ।
पानी मात्र खाएछ, हाल चाहिँ यो खेलेको रहेन रहेछ।
अब खेल्छ यहाँ।
अब खेलोस्, हामी पनि शीतलमा बसौँ।
एकछिन शीतलमा बसौँ।
भाग्दैन होला नि?
भाग्दैन भाग्दैन, अब यति हो।
लु थालो उधिन्न अब।
ल हेरौँ हाल खेल्ला सब।
खेलोस् खेलोस्।
योपालि जुका दबाई खुवाउनु मिस्टेक गर्यो क्या।
ए यसलाई हजुर।
यसलाई घारेलाई जुकाको दबाई नखुवाएपछि पेटै उकास्दैन।
ए पेट उकास्दैन नि?
अब पाठा बेचेर चाहिँ जुकाको दबाई खुवाउने पहिलादेखि बानी थियो।
हजुर।
सट्टै पाठा बेच्यो, भोलि पर्सिपल्ट बिर लाग्यो। बिर लागेपछि त खुवाउनु खुवाइँदैन,
अब अहिले ब्याउने अतोपतो हरायो।
अब ब्याउने छ त्यस्तो।
ल चुकी ल ल देखा। ए कहाँ छिरो छिरो एउटा मकै टिपेर ल्याएको थिएँ। यसलाई एकछिन बस्न दिउँ नि, हामी पनि बसौँ। ल भाग्दैन होला नि त,
भाग्दैन भाग्दैन, यो यतिकै बसौँ, यस्तै हो जङ्गलमा झ्याप्पासँगले।
बसौँ, बस्ने ठाउँै छैन, यतिकै बसौँ। ल यसै कहाँ घर जस्तो खोजेर हुन्छ त होइन।
होइन, यो राडी जत्तिकै हो।
ए अँ यो के को बुट्टा दाजु यो?
यो पानी साज भन्छौँ होइन, जडुल पनि भन्छन्।
हजुर पानी साज। यसको चाहिँ काम छैन,
यसको त काम त बन्दा न बाख्राले खान्छ।
केही काम दिँदैन।
बसौँ ल।
ए हुन्छ हुन्छ दाजु, बस्ने। ल बस्नु न, तपाईँ पनि बस्नु अब।
न यो दाउरा चाहिँ राम्रो हुँदो रहेछ होइन।
हजुर
यो दाउरा नकाट्नु भने त यो ठाउँमा छिर्नु सकिँदैन नि फेरि।
पुरै यसले
आमा, अब पछि बर्खा तपाईँ आउनुभयो भने देखाउँला न, छिर्नु सकिँदैन हौ, त्यस्तो पो हुन्छ त।
पुरै घारी। अनि त्यस्तो हो भने त अनि पाइला पाइला डराउँदै हिँड्नु पऱ्यो नि त फेरि होइन?
फेरि यो ठाउँमा हात्ती बस्दैन, बस्दैन, यहाँ आउँदो हात्ती बस्दैन।
ए यहाँ चाहिँ बस्दैन? ए उतै बस्छ परै। ए ए हजुर
यो बाटादेखि पूर्व होइन, यो पूर्व यो एरियामा खासै बसेको ठाउँ भेटिएको छैन।
अँ बस्दैन यता। हजुर बसौँ एकछिन।
बसौँ।
ल बसौँ, बसियो। हेलो साथीहरू, म माझा गरेँ भन्नै पर्दैन, चिनिसक्नुभयो होइन। अब के छ भने आज पनि हाम्रो कान्लाजुको चाहिँ सुँगुर हराएको कारणले हामी खोज्न गएका थियौँ। करिब हामी 9-10 किलोमिटर हिँड्यौँ होला। अहिले सुँगुर भेटेका छौँ, हाराहारी 1 किलोमिटर ल्याएको छौँ। अब यसलाई हामी गोठ पुर्याउँछौँ होइन। के हुन्छ भने यो चाहिँ दाजुको एउटा अलिकति थोरै बैमानी रहेछ, म चोर्न जाँदो रहेछ घरिघरि।
घरिघरि होइन, छोड्यो कि ढुक्कै ढुक्कै।
छोडो कि ढुक्कै चोरिहाल्छ।
अनि थोरै भए त मैले पाठा बेचेर बिर लागेर पनि छोडेको थिइनँ नि त। एकखेप छोडेर सिधै यहाँ आएर बसेँ क्या।
हजुर।
यसको मेन आउने बाटो यो र यो मासतिर पर्छ क्या।
ए यसको सुरु सुरु हिँडिहाल्छ।
सुरु सुरु आउने बाटो यो र अलि मासतिर छ क्या।
हजुर
म आएर 10 मिनट मात्र बसिरहेको थिएँ, टुप्लुक्क आइपुग्यो। हैट भनेर खेद्दै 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 फेरि बोलाएर सँगसँगै फेरि त्यतिखेर फर्काएर लगेर थुनेर हिजो होइन हौ दाइ यो सुँगुर त यति गतेको छैन त हौ भनेर ल काहीँ ल यो उल्टेछ, जङ्गली लागेछ भन्छ।
हजुर हजुर
नरिकुमार दाइ पनि हुन पनि अब उसको छोरीभन्दा अघिल्लो दिन मैले बिर लगाएको होइन, अब उसको छोरी हिजो मैले जाहे जङ्गलमा बिहा भनेर छोडिदिएँ।
हजुर छोडिदिनु भयो।
अब वनदेवीलाई होइन
हजुर अब यो छोडेको यता आइपुग्यो।
यता आइपुग्यो।
अब यसलाई लैजाउँ अब एकछिनमा होइन।
खोले, अब हेरौँ त, खोले टन्न खायो अरे, अब कसको खायो भनेर भोलि
अनि त्यही भएर त अनि तपाईँको धेरै चरेको ठाउँ पनि भेटिएन नि त, हलो न चलो नगरी बसेछ नि,
छैन। अब यसको जोडी घारे कहाँ छ खोज्नु पऱ्यो।
त्यो खोज्नुपर्ने। ए ल हाल खेल्दै चाहिँ भाग्दैन।
अब त्यसलाई नखोजौँ,
यसलाई यतिकै यसलाई मात्रै लैजाउँ।
यसलाई मात्र लगेपछि त्यो त आउँछ, त्यो चोर्दैन त्यो।
ए आउँछ, यो त उठ्यो क्या हो,
होइन, उठे पनि जाँदैन।
जाँदैन। ए ल पानी सानी खाउँ अनि लैजाउँ होइन। अब अघि पनि अगाएको होला, फेरि मकैको स्वाद बिर्स्यो भने त। ल उता जा, ल कान पनि ए उता जा, उता जा, उता जा, उता उता जा, हो त्यता चर्न हो त्यता।
आइ उता जा, सबै अहिले हिलो लगाउँछ, अहिले हिलो लगाउँछ फेरि।
हजुर अँ लैजाउँ नि, उठेको बेला लगिहालौँ।
लैजाउँ, लगिहालौँ।
अहिले फेरि हामीलाई हिलै बनाउँछ यहाँ एकछिन पक्दाखेरि।
ए माल पनि आएछ,
अँ
लैजा।
लैजाउँ, कताबाट छिराउँ?
यसरी
यसै छिराउँ, हिँड्नु अगाडि।
त्यो हिलो सुन्दर लाग्छ कि छिटाउँदा, अलिक परबाट गर्नु ल, नभए सबै लुगामा हिलो हिलो हुन्छ।
अँ म अलिक साइडमा। ल ल ल
आइज ल, ल आइज आइज ल आइज ल आइज आइज आइज।
हजुर खेदाउँ पछाडिबाट। ए आयो आयो।
तपाईँलाई देखेर अलिक लजायो, डरायो कि लजायो चाहिँ।
अँ मलाई देखेर अलिक डराएको। अँ हिँड हिँड हिँड, यहाँ छैन, हिँड ए हिँड
ल आइज आइज ल ओइ ल आइज
हिँड, आइज आइज, उता जा उता जा। होइन
आइज आइज चुक चुक
यो यसलाई बस्नु दियो भने चाहिँ अलिकति बेहोरा चाहिँ केही मात्रामा देखाइहाल्ने।
देखाइहाल्छ। आइज चुक चुक ल आइज चुक आइज चुक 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 ल।
अब बाटो कटाउन अलि खेदाउँ दाजु, खेदाउँ।
हजुर खेद्नु नपर्थ्यो सधैँ त माछाले।
ए
ल चुके चुके ल आइज चुके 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 चुके।
ए
हो त त्यहाँबाट हाइवे गरेर नपस्नु त ऊ हिँडेको नपस्नु ल, हिलो लाग्छ।
ए ल ए
आइज चुके ल ल आइज आइज ल चुके।
कहाँ माथिबाट लैजाउँ कि यहीँबाट सिधै लैजाउँ?
होइन यो फार्लन फार्लन लैजाउँ, यही फार्लन फार्लन लैजाउँ ल।
हजुर ए ल, किनभने बाटो अलिक सजिलो छ नि त।
अँ सजिलो छ। ल चुके ल
साथीहरू यो चाहिँ सतासी धाम जाने बाटो है, यता माथि सतासी, यता अब यहाँबाट करिब 4 किलोमिटर पर, अलिक छैन होला, 3 किलोमिटर 3.5 किलोमिटर पर दाजुहरूको गोठ, सुँगुरको खोर, यता उँधो झिलझिले।
चुके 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 ल ल चुके ल आइज चुके चुके
यो चाहिँ फायर लाइन भन्छ। अहिले चाहिँ यो ठाउँमा हिँड्न सकिन्छ, बर्खामा चाहिँ झोडी भएपछि चाहिँ डराउनुपर्छ।
चुके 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 चुके
ल यसलाई लान हामीलाई कति अब लाग्छ नि 1 घन्टा त।
लाग्छ, बिस्तारै हिँड्छ होइन।
हजुर ठाउँ ठाउँ बस्न पनि दिनु पर्यो होला।
अँ बस्नु पनि दिनु पर्यो। चुके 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 चुके।
ए घारे पनि निस्किहाल्छ कि भनेर।
अँ ल आइज चुके चुके आइज।
होइन यो त हिँड्दैछ खुरुखुरु।
होइन हिँड्दैछ। ल फेरि बेला बेला मकै दाना झारेन भने त रिसाउँछ।
बोलायो मात्रै भनेर।
अँ बोलायो मात्र दिँदैन भनेर नि। आइज चुके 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 चुके।
खुरुखुरु टिपो हिँडी पनि गयो।
अँ चुके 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 चुके।
जे होस् मैले यसो विचार गरेको कि दाजु यो पेसाले निराश चाहिँ नपार्ने रहेछ हौ।
हजुर निराश पार्दैन भाइ।
अब यिनीहरू जङ्गलमै ब्याए पनि जङ्गली नै भए पनि होइन, जस्तो अब यसरी बोलाउँदा आइदियो, खोज्दाखेरि सहज रूपमा भेट्यो भने त धेरै सजिलो भइगयो नि।
ल अँ अँ त्यो गोठमा ब्याउनु दियो भने नि,
हजुर
अब म खोरमा आएँ जुरुक्क उठ्छ म खानु दिने रहेछ कि भनेर होइन।
हजुर अँ
अनि यसो गर्दा गर्दा एउटा पाठा किटिदिइहाल्छ कि खुट्टा भाँच्छ होइन, कि खुट्टा भाँच्छ कि के गर्छ।
घाटै घाटा। हजुर यो त फेरि टन्नै पाठा पाउने सुँगुर हो नि त तपाईँको।
आइज। अँ अनि यिनीहरूलाई खोर सानो हुन्छ, मेरो त खोर ठुल्ठुलै हो कोठाहरू होइन, तर सानो हुन्छ।
हजुर अँ हजुर ए ए
अनि कोही मान्छे आयो भने चारो दिनु आँट्यो कि भनेर जुरुक्क उठ्छ, के गर्छ। यहाँ त जङ्गलभित्र त आनन्द कोही होइन आउँदैन केही।
फेरि कोही आउँदैन, उसैले आफै खोजेर पनि खाने भयो।
अँ अनि 5-6 दिनमा चाहिँ खोरमा लगेर राखेपछि फेरि पाठाहरू पनि तर्किनु जान्दछ क्या, माउले कुल्चिनु आँट्यो भनेर।
हजुर अँ
नभए त्यो 2-3 दिनका पाठाहरू त किचेरै मार्छ।
हजुर तर बिचरा सर्लक्क आउँदैछ।
अँ आउँछ।
यसलाई सिधै फायर लाइनको बाटो लगेर पर चौतारोमा निकालौँ।
अँ अँ त्यो ठ्याक्कै।
अँ
आइज चुको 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 ल आइज।
छैन घारेको अत्तो पत्तो छैन।
छैन अब यसको छोरी त ब्यायो नै, त्यो रातेउली यता बोक्सीकाँडा घारीमा ब्यायो कि जस्तो लाग्दैछ।
ए यसको छोरी?
अँ अब त्यसलाई हिजो ब्याउनु पसेको होइन, आज र भोलि त नखोजे हुन्छ,
हजुर ए आज र भोलि भेटिँदैन,
त्यो सुत्केरी उठ्दै उठ्दैन, चुप लागेर त्यहीँ दुध खुवायो त्यहीँ बस्यो होइन।
चुप लागेर बस्छ होइन। अँ
अब पर्सिदेखि खोतल्नु थाल्छ फेरि।
भोक लाग्छ।
अँ भोक लाग्छ, अनि पर्सिदेखि चाहिँ त्यहीँ खोतल्छ ओर्छ खान्छ।
हजुर 2 दिन चाहिँ भोक सहेरै बस्छ नि।
त्यो उम्रो खाँदो हो, त्यही उसको त्यो उम्रो खान्छ होला क्या, खान्छ।
हजुर ए त्यसो पनि खान्छ होला,
अँ खान्छ, त्यो त कन्फर्म खान्छ कि।
किनभने भोकले अति भएर।
अँ बाख्रा बस्तुले नि त खान्छ नि, हतार फ्याँकिहाल्छु र पो खानु पाउँदैन त,
हजुर अब यो त झन् मासु खाने जात।
मासु खाने जात।
ल अब यसलाई लैजाउँ ल।
लैजाउँ
ल अब इमान्दार तरिकाले नहिँडे त यसलाई छेकेर पनि लगिन्छ भेटेपछि त।
लगिन्छ। तर बच्चा ब्याएको बेला पनि बच्चा सुई सुई यसरी हिँड्यो भने नि एक्लैले पनि लानु सकिन्छ,
अँ तर अब हिँड्दैन, बच्चा हिँड्दैन नि त।
बच्चा हिँडिँदैन, चारपट्टि खसरा कुद्छ होइन।
हजुर
अनि त्यो भएर अस्तिको पालि 15वटा बच्चा हुँदा हरिकुमार दाइ र मैले लगेको, दुईजनाले यो बाटैबाट लग्यौँ।
तर दुईजनाले ए यहीँबाटै ब्याउन चाहिँ त्यही अघि भेटेकै ठाउँतिर भ्यायो।
अँ त्यहाँदेखि अलिक मुनतिर खोल्सीदेखि उतापट्टि गाउँ यस्तै नजिकैमा त्यस्तोमा बिहा छ।
हजुर हजुर
अनि त्यहाँ बच्चा छोडो गयो, त्यता खाँदै गएको छ माछा।
धेरै मिहिनेत गर्नु नपर्ने ठाउँमा।
अँ हामी चाहिँ मरि यता खोज्छौँ क्या,
हजुर
अनि यता खोज्छौँ केही गर्दा पहिला पहिला बिहाको ठाउँ त यता हो नि त।
यता माथि।
अँ ए मासालाई कहाँ गयो भनेर एकैचोटि 13-14 दिनको दिनमा पो भेटेको त।
हजुर। 14 दिनको दिन
त्यहीँबाट दिदीहरूले फोन गर्नुभयो।
नत्र भेट अब यता खोज्यो आफू, ऊ अर्कातिर छ।
एउटा माउ भर्खर बिहा जस्तो यत्रो फाँचो गरेको आउँदै यता पस्दै गर्दैछ भाइ भन्नुभयो क्या।
हजुर।
गएको त के को यो पर्छ।
कुरो बिगारिसकेछ होइन।
त्यस्तो
हामी यो जङ्गलको करिब मध्य भागमा आइपुग्यौँ दाजु। अब के अलि छैन?
अझै आइपुग्यो छैन छैन छैन,
अलि छैन नि। यसलाई के गर्ने, एक बिसाउने यसो बस्न दिने कि खुरुखुरु लाने?
होइन होइन, हिँड्दैछ मजाले, हिँड्नुहोस् न।
खुरुखुरु पछाडि लाग्दैछ।
दुई दाना मकै झारिदिन्छु, दुई दाना मकै झारिदियो टिपिहाल्छ होइन, सुई सुई हिँडिहाल्छ।
हजुर। हजुर।
लैजा
जे होस् हिँडुन्जेल हिँडौँ, गलो भने एकछिन बसौँला होइन,
हिँडौँ। गल्दैन पनि यतिको त बस्दैन।
बस्दैन? ए अब यतिकै हिँडेरै आइपुग्यो यता।
चुक्क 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 चुक्क
घारे पनि यता आइपुग्छ कहिलेकाहीँ?
घारे पुग्छ नि, त्यो खोल्सी सुनै पुग्छ नि।
ए परै पुग्छ।
यो अघि थिएन, त्यता आउँदा पुग्छ नि।
हजुर। तर फटाइ चाहिँ गर्दैन होइन?
फटाइ गरेछ। अरू त्यो यसको छोरीहरू अरू छतौरीहरू छैन, त्यो पनि घारेसँग जान्छन् अरे त्यता, तर बालीमा पसेका छैनन्, यस्तो यस्तो खालको सुँगुर आएको छ भनेर फोन गर्नुहुन्छ त्यहाँबाट।
हजुर। ए हजुर। ए
अहिले चुकु चुक
यो पनि लुरु लुरु आउँदैछ पछि पछि।
अहिले चुकु चुक भन्ने
भन्छन् होला नि हौ कतिले त, के साह्रो चुइया भनेर।
भन्छन् होला, तर त्यो तर लोभले होइन है फेरि, यो
हजुर होइन, यसो नि त यसलाई यहीँ अगाउँछ दियो भने त मरिगइ जाँदैन नि त फेरि।
जाँदैन होइन, तर यो लोभले होइन, यो उसलाई यसो बानी लगाएको मात्र।
हजुर। बानी लगाएको
अब घ्याप्प यो घोगाइदिनु भने त फेरि अर्को घोगा चाहियो, चार घोगा खाएपछि त पस्छ जङ्गल, भेटिँदैन नि।
छैन, अनि भेटिँदैन। ओ पर बाख्रा हेर्ने दिदीहरू हो क्या हो?
हो त धनकरी,
अस्ति मसँग कुरा गर्ने दिदीहरू हो? ए
धनकरी बहिनीहरू ल आइज।
अब यसले आज दुःख दियो, अब ब्याउँदा एकचोटि दुःख दिन्छ।
भ्याउँदा एकखेप दुःख दिन्छ, तर दुःख दिँदैन यसले त।
हजुर।
पाठाहरू एकछिन बैमान गर्छन्, अन्त सुई सुई हिँड्छ।
हजुर।
यो त यस्तै ब्याउँदा नि यसरी नै आउँछ।
हजुर। तपाईँहरूलाई नि कति कमेन्ट त कस्तो आएको हुन्छ नि, के साह्रो लोभी रहेछन् हौ चुइयाहरू, खानै नदी पाल्दा रहेछन् पनि भनेर आउँछ नि आउनु त।
होइन त्यो त हामी
तर उहाँहरूले वास्तवमा नबुझेर।
होइन, अब खाना त हामी प्रशस्तै दिन्छौँ होइन।
हजुर।
अब घर गाउँको जस्तो 2-3 टाइम त दिँदैनौँ, 2 टाइम चाहिँ दिन्छौँ।
हजुर।
म बिहानको चाहिँ 5 बजी आएर दिन्छु।
5 बजे आउनुहुन्छ है तपाईँ?
5 बजी आएर चारो दिएर जान्छु।
हजुर। बर्खामा पनि?
बर्खा हिउँदमा त अझै रात लामो हुन्छ, 4 बजी पो हिँड्छु घरबाट।
हजुर। यहाँ पनि हो कि क्या दाजु सुँगुर हिँडेको? यो पाइला यसो हेर्दा त घारेहरूको पाइला जस्तो छ। यी यहाँ हेर्नु त यो हिलो
ए हो घारेको बाहिर त्यहाँ छ नि।
घारे भनेपछि यता कता आइरहेछ,
ए होइन त्यो अब घर आउँछ त्यो कन्फर्म।
घर आउँछ?
टेन्सन छैन त्यसमा त।
ए
यसले अल्झायो क्या त्यसलाई हिजो।
हजुर।
आइज ल ल आइज आइज चुप
हिँड है हिँड। घारे यो एरियामा रहेछ भन्ने थाहा भयो।
थाहा भयो।
होइन, हिलो यतै गएको छ, घारे यतै गएको छ क्यारे, त्यहाँ पनि छ?
यहाँ स्याल कुकुरको पाइला छ, स्यालको चाहिँ रहेछ
ए स्यालको चाहिँ रहेछ? ए यो जङ्गलमा स्याल पनि छ है?
प्रशस्त।
पाठा तपाईँको खाइदिएको छ स्यालले?
अहिलेसम्म खाएको छैन, हाम्रो फर्मकै खाएको छैन भन्दा त्यो हाम्रो फर्मदेखि उता माथिल्लो एउटा ढल्केको बोरी भनिदिउँ न, सुन्दरी सिमलदेखि उतापट्टि त्यहाँनिर दुईवटा स्याल बस्दो रहेछ क्या ढुकेर।
अहिलेसम्म खाएको छैन। हजुर। हजुर। ए हजुर।
त्यो हरिकुमार दाईको झुसीले बँदेल हराउनुको कारण त्यो नि।
ए हो।
यत्रो 4-5वटा बच्चा थियो, लगभग बिहाको 1.5-2 महिना भएको थियो।
हजुर।
सुई सुई बेलामा आउँथ्यो घर होइन। स्याल चाहिँ त्यहाँ बस्दो रहेछ गौडामा, उताबाट आउँदाखेरि हच्काइहाल्दो रहेछ।
ला ए
अनि एक दिन होइन दुई दिन होइन केही गर्दै हच्काउँछ, आउनै छोड्यो त्यो बँदेल।
सधैँ अच्काउँछ। ला
तारा सरको त्यो
फेरि हाल खेल्ने भयो क्या?
स्यालको बच्चा खैरो न खैरो बँदेलको थियो यत्रो है।
हजुर।
अर्को एउटा सुँगुरसँग आएछ माथिबाट, आमा भनेर आएको, भरे मिस्टेक भएर फर्केर जाँदा त्यहाँ समात्यो।
ए
हरिकुमार दाइ र म बाइकमा स्पिड गयौँ,
हजुर।
अलिक परतिर लगेछ र यस्तोमा अघि समातिहालेछ होइन, म फोरेको होइन, यस्तोमा दुलो पारिहालेछ।
फोरेछ? ए अँ, जिउँदै थियो, घाँटी चाहिँ फोरो।
हामी पुग्दा त जिउँदै थियो। घाँटी फोऱ्यो अनि र पनि गोठमै ल्याएर त्यहीँ पुरिदिउँ।
हजुर।
त्यसलाई त्यहाँ खानिदियो भने त झन् पल्किन्छ होइन।
अँ।
अनि अति नै भयो भने अनि त्यसलाई चाहिँ ढुकेर माऱ्यौँ।
ए हजुर।
ढुकेर मारेपछि त्यहाँ त्यो बाटोमा अहिले स्यालै गौँडामा बस्दैन,
हजुर, यो बसेन, अब हिँडो।
यो हिँड्ने अब। अनि हामीहरूले देखेर स्यालले खाएको भने त्यति हो, त्यो स्यालले हच्किएको त्यो हरिकुमार दाइको झुसुले बन्देल अहिलेसम्म थाहा पत्ता छैन कहाँ छ, छ या छैन।
हजुर। कहाँ छ कहाँ?
अब त्यो भगवान् झुसुले
त्यसको नामै झुसीले। किन त्यो झुसीले चाहिँ?
जहिले भुत्ला ठाडो परिराख्ने त्यो झुसुले जस्तो नि, जग्गा फुलायो फुलायो, मान्छे देखे पनि फुलाउने, नदेख्दा पनि फुलिराख्ने क्या।
जगर फुला फुलाई। ए हजुर।
अनि ल झुसुले दाइ भनेको त्यत्तिकै झुसुले झुसुले
त्यसको नामै झुसीले भयो। ए
त्यो भएको
हजुर।
त्यस्तो छ।
जस्तो यो भैँसीहरू छ नि दाजु, यिनीहरूले चाहिँ यिनीहरूलाई हच्काउँदैन सुँगुरलाई?
हजुर, खै हच्काएको छैन अहिलेसम्म त त्यसरी छैन।
हच्काएको छैन है? यो पनि तपाईँहरूको गाउँकै भैँसीहरू होला?
यो हाम्रो छिमेकी दाइकै हो।
ए छिमेकी दाजुको हो? ए
यो याङ्गुरुवे माल्लाको भैँसी भन्छन्, भैँसी राँगाहरू।
ए हजुर। ए ए ए हामीलाई देखेर तर्सिए, नयाँ देखे।
यो बरु सुँगुरसँग तर्सिन्छन् होइन भैँसीहरू।
अँ।
त्यस्तो छ,
पछि के अरे यिनीहरूले अब हात्ती देख्यो भने पनि यिनीहरू फुत्तै भागिहाल्छन्।
भागिहाल्छन् हात्ती।
त्यहाँबाट छिराउँ,
होइन सिधै हो, सिधै यहाँ बाटै छ नि, खुल्लै बाटोलाई जाउँ न, यताबाट गोरेटोको बाटो न झोसमा पस्यो भने नि गाह्रो हुन्छ फेरि।
सिधै लैजाउँ, यो खुल्लै बाटो लैजाउँ होइन? ए हजुर। बरु यतैबाट हिँडौँ।
ल यो हात्तीलाई काँडाले पनि नघोच्दो रहेछ नि।
यो त्यही त, अब यहाँ यो एरियामा चाहिँ अलिक डराउनु पऱ्यो नि हामी,
डराउनु पऱ्यो तर छैन, हात्ती छैन र नडरै हिँडौँ न।
नडराइ हिँडौँ। ल अस्ति पनि छैन भन्दा भन्दै दुई भाइ छाती फुलाएर च्याउ टिप्दाखेरि।
आइज चुकु चुक कुद्नु पऱ्यो होइन। होइन अघि जाँदा माथिल्लो बाटो जाँदै बाटो काटियो नि त, त्यहाँ पाइलाहरू थिएन होइन।
हजुर, यो हात्तीले भाँचेको?
यो हात्तीले
आमामा यत्रो रुख भाँचिदिन्छ है,
हो, यो त के सानो नि, हाम्रो त डन्ठा जस्तो।
कराकुरुक पारेर भाँचिदिन्छ। ए यो
ऊ यस्तो यस्तो यिनीहरू त सानो, उसको दाँत हामीहरूलाई दाँत मस्काउने बुरुस जस्तो क्या उसको त, सायद उसलाई त बुरुस।
बाटो यो यतिको सिमल चाहिँ उसलाई।
यस्तो मसिनो त यस्तो बुरुसको लागि उसले भाँचेको होला क्या यहाँनिर।
हजुर, दाँत चिलाउँदो हो,
चिलाउँदा अनि यसो छुने बित्तिकै यस्तो मलाई
कति शक्तिशाली हुन्छ है।
हो बल चाहिँ भएको।
हजुर, तर बाटो
माललाई भैँसी हेरै किन चोर्नु जान थाल्यो? ए सुध्रिँदैन। ए यो मैले 2-2.5 महिना सुधार केन्द्र राखेको होइन, हिजो अब हिजो अस्तिको दिन ब्याउने मिति उसको छोरीको हिजो उसको छोरी ब्याउनु गयो, आमा चाहिँ उल्ट्यो न मिस्टेक टिपेँ होइन, छैन अझै 15-20 दिन लाग्छ।
होइन, रुखमा चढ्नु भएको छ त दाजु,
भैँसी हेर है,
भैँसी हेराइ। रुखमा चाहिँ किन चढ्नु भएको?
रुखमा शीतल पनि हुने, हात्तीहरू देखिने हात्तीहरू।
हात्ती देखिन्छ कि भनेर?
ल आइज, ल आइज,
आजभोलि आएको छ कि छैन? आजभोलि आएको छ कि छैन हात्ती?
छैन छैन छैन
कतिवटा भैँसी छ हजुरको? चारवटा। ल आउनुभयो। ए यो पर चढ्ने तपाईँको हो? आउनुभयो टक्क चाहिँ नि रुखमा बसेर भैँसी हेर्नुभयो। के गर्नु अब, यस्तै छ होइन? ल यो
ल
हजुर त्यही भएर रुखमा। ल अब यो हो नि दाजु, अब यो एरियाको त प्रायः यस्तै रहेछ नि त होइन, बाख्रा भैँसी हेर्ने त अब दिनभरि जङ्गलमै बस्नु पर्यो।
हजुर
त्यो हुँदाखेरि बरु रुखतिर चढ्ने, रुखमा भएपछि अलिक सुरक्षित पनि भइयो, दायाँ बायाँ देखियो।
रुख देखियो, रुखमा चढेपछि सबै देखियो नि, हात्तीहरू होइन, अरू कोही आउँदै गरेको पनि देखियो।
हजुर। हजुर।
त्यो हुँदा बरु रुखमै बस्यो आनन्द।
आनन्द, शीतल पनि,
हजुर।
निन्द्रा लाग्छ हौ शीतल त हावाले नै।
दिनभरि बस्दा तपाईँ पनि पहिले बाख्रा हेर्दा रुखैमा बस्नुहुन्थ्यो होला नि।
प्रायः जस्तो अनि सबै रुखमै हुनुपर्छ नि जङ्गलमा त।
हजुर। हिँड ए हिँड हिँड, बोलाउनु त चर्न थाल्यो हौ।
ल ल ल ल ल ओइ
ए यस्तो कलिलो घाँस चाहिँ खोजेर खाँदो रहेछ।
यस्तो घाँसहरू खान्छ त।
मजाले खाँदो रहेछ नि त। बाख्रा भैँसी चरेपछि चर्दो रहेछ त नि।
ठ्याक्कै।
नि ल ल, सुँगुरले कसरी चर्छ भन्ने साथीभाइहरूले देख्नुभयो यो अलिकति।
ल ल देख्नुभयो, अलि एकछिनसम्म देखाएको हुनु पर्थ्यो होला होइन?
होइन ठिकै छ, यति भाइ बुझ्नेलाई इसारा काफी छ, अब नबुझ्नेलाई त जे गरे नि हुँदैन दाजु।
हो ल।
हिजो एउटा कमेन्ट आइरहेको थियो, कस्तो भने यो उल्लु बनायो भन्ने कमेन्ट आएको थियो। अब कसले कसरी केमा उल्लु बनायो त्यो चाहिँ उहाँले खुलाउनु भएन होइन। अब आँखा अगाडि देखिएको छ र पनि उल्लु हुनुभयो भने त त्यो हाम्रो कमजोरी होइन नि त, उहाँले कसरी हेर्नुभयो भन्ने कुरा हो।
होइन त्यो त उल्लु कसरी चाहिँ उल्लु भइयो र होइन?
खोइ अब हामीले त रियल देखाएको छ, जे छ त्यही
हामीहरूले भैँसीलाई सुँगुर बनाएको त छौँ न, सुँगुरलाई बाख्रा बनाएको छौँ न होइन?
छैन त। ए अब छैन। अब अस्ति नै मैले हजुरलाई भने नि त्यो एउटा कमेन्टमा चाहिँ जङ्गल चाहिँ कहाँ छ भन्नुहुन्थ्यो, उहाँलाई एकचोटि यहाँ हेर्नु त यो वरिपरि ल्याएर राख्नुपर्ने क्या यो बिचमा। अनि अघि जस्तै रुखमा चढेर बाटो हेर्नुहुन्थ्यो होला, कहीँ देख्नुहुन्न।
जङ्गललाई अनि ऊ त्यसरी रुख चढेर हेर्नु पऱ्यो नि,
नदेखेपछि त हेर्नै पऱ्यो बाटो।
हेर्नु पऱ्यो। ल
तर आयो हौ सर्लक्क।
सुँगुर यहाँ आउँछ यो त एकदम सुबानी। त्यही एउटा बेहोरा चाहिँ त्यो चोर्ने बेहोरा छ र अलिक
सुधार केन्द्र राख्दा पनि सुध्रेन त्यो चाहिँ तपाईँको कुलतमा।
सुध्रिँदैन। एक खेप चोर्ने भएपछि नि जति नै सुधार केन्द्र राख्नु काम दिँदैन, मरिगयो।
मरिगए सुध्रिँदैन।
त्यो माले गजडियाहरूलाई त्यो सुधार केन्द्र, जाँड खानेहरूलाई सुधार केन्द्र राख्ने पनि होइन। आफै बाँच्नु चाहँदैन भने किन सुधार केन्द्र राख्नु होइन? सुधार केन्द्र राखेर पनि निस्केर पनि खान थालिहाल्छन्, खाँदैन त खाइहाल्छन्।
हिँड हिँड खान्छ नि होइन, निकाल्ने बित्तिकै खान थाल्छ।
अनि त्यस्तोलाई म बाँच्छु, बाँच्नु चाहन्छु भनेर आफै जाने पो सुधार केन्द्र जाने हो त। घन्टा बाबाआमाले छरछिमेकीले डोर्याएर लगेर 60-70 हजार रुपियाँ खर्च गरेर फेरि फुत्त निकाल्नु नि ट्याममा निस्क्यो, भोलिपल्ट खान थाल्यो।
राखो केही न केही, भोलिपल्ट त्यही सुरु।
अनि त्यो के अर्थ?
अर्थै भएन नि त्यो त।
अनि त्यो सुँगुरलाई पनि त्यही हो, जति नै सुधार केन्द्र राखौँ न हुँदैन।
हजुर, केही हुँदैन। कस्तो मजाले यो यसले खाएको म गर्दैछु कि अलिकति। ए हो, मिठो लाग्ने चाहिँ तल फेदैमा टिप्दो रहेछ।
यो पाते झार हो कि, यो पाते झार चाहिँ जस्तै खडेरीमा पनि यही मात्र भए पनि खोजी खान्छन्।
हजुर, खान्छ नि।
यो चाहिँ अलिअलि चिसो हो भने पनि यो पाते उम्रिने ठाउँमा उम्रिरहेको छ क्या, चैत वैशाख खडेरी जस्तैमा पनि।
हजुर
अनि त्यो खडेरीमा थुतुनले पक्लक्क पार्छ होइन। अघि मैले देखाएन पुरा चप्परीसँगै।
हजुर
ए हामी खुकुरीले पनि निकाल्न सक्दैनौँ उसको जस्तो होइन।
हजुर, पक्लक्क पारिदिन्छ।
अब उसले पक्लक्क ए अब यस्तो पार ल ल खाइहाल्छ ल ल ए चु ल ल चु ल ल आइज मकै ल चु ल आइज चु आइज ल ल ल लैजा आइज ल सरासर
यो दिनु भने खान्छ होला, देखेन उसले मकै मात्रै हेर्दैछ। हिँडो लैजाउँ होला हौ, फेरि अहिले बानी बिगार्ने हो कि। जाउँ सरासर ल। अहिले बानी बिगाऱ्यो भने फेरि यहाँ अर्को तनाव हुन्छ।
बिग्रिँदैन बिग्रिँदैन त्यसले। यो त्यो एउटा चोर्ने बानी मात्र खराब कि, नभए यसले जति पाठा बिहाको जम्मै बचाउँछ पनि बचाउँछ, राम्रोमा पर्छ यो माउ पनि।
हजुर, जम्मै बचाउँछ नि। हजुर, अब मेरो पनि नाम यहाँ मान्छेले फेरिदिएर बाहुनको छोरो सुँगुर हेर्ने बानी पऱ्यो अरे।
अनि त्यो त
अब यो त पेसा त जातले गर्ने हो र दाजु, पेसा त आफ्नो इच्छाको कुरा हो नि त होइन।
ल होइन नि, इच्छाको कुरा हो नि।
अनि अब उहाँ चाहिँ फेरि मैले दिएको रिप्लाई, कमेन्टको रिप्लाई पनि हेर्नु हुँदो रहेछ। अनि भरे उहाँले लेख्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, फेरि मैले भनेको थिएँ रिप्लाई दिएछ माझा घरेले भनेर। तर जे होस् उहाँले माया गर्नुभएको हो त्यो, होइन?
हो त्यसमा गुनासो गर्नु पनि भएन।
हजुर
आइज
ठिक छ, उहाँले जे भने पनि माया गर्नुभएको हो नि त।
हो नि त।
त्यो पर सानो छ नि दाजु त्यो बँदेल, त्यो मुला चाहिँ कस्तो रहेछ भने तपाईँको ठ्याक्क बगालमा पनि नहिँड्ने होइन, खेदाउँदा पनि नजाने, त्यसो भने त अलिक जोखिम पनि हुन्छ नि है।
त्यसलाई धेरै जोखिम हुन्छ।
हजुर
त्यो कुकुर त्यो पाँचवटाको जत्था आयो भने यसलाई घेरै मार्छ, छेकेरै मार्छ।
हजुर छेकेरै मार्छ नि, किनभने बगालसँग हुँदैन।
बगालसँग हुँदैन, बगालसँग हुँदा त अर्को पनि घुवा गरेर आउँछ, अर्को पनि घुवा गर्दा कुकुर भाग्छ।
हजुर,
यसलाई त लखेटेको लखेटेको गरेर यस्तो त कति मारेछ छ, एकैछिन सक्छ।
एकैछिनमा खेदाएर सक्छ। हजुर। ए त्यो हुँदा यिनीहरू चाहिँ सकेसम्म धेरै त बगालमा हिँडेको देखिन्छ नि त होइन?
अनि पछि ब्याउँदा पनि यस्तो जङ्गलमा ब्याउँछ, ब्यायो भने फर्केर आउनु जान्दैन।
ए यस्तो चाहिँ ए अँ मान्छेसँग तर्सिन्छ।
यो अहिले मान्छेसँग तर्सिन्छ, किनभने त्यो मान्छेसँग तर्सिन्छ, खालि एक्लै मात्र चर्ने क्या उसलाई त्यो अलि धेरै उमा ह्याङ हुँदो हो क्या त्यो कोही कोही मान्छे।
अँ उहाँ हेर्नु त हो। हजुर, त्यो चाहिँ बँदेलकै पाठा होइन?
त्यो बनेलकै हो, जने भाइले।
अँ ए जने काकाको?
जने भाइको
ए जे होस्।
त्यो ग्रुपमा हुँदा त खानु सक्दैन नि कुकुरले।
ए त्यो सगोल के अरे ऊ ग्रुपमा हुँदा चाहिँ
ग्रुपमा सबै यस्तो आफ्नो आफ्नो चाकिर जुदाएर होइन, यत्तिकै घुवा गरो घुँ गर्छन् सुँगुर, यस्ता मलाई कुकुर त आँटै गर्दैनन्।
अँ आँटै गर्दैन।
कहाँ सबै सुँगुरहरू परेर चाहिँ आम्मामा आफ्नो आफ्नो उसमा उ गर्छन्।
हजुर, ऊ त्यो घारे होइन तपाईँको?
होइन होला, जने भाइको
ए अर्को पनि त्यहाँ लडिरहेछ त।
होइन,
ए
त्यो जने भाइको
घारे कि अघि आइसक्यो कि गोठमा?
आइसक्यो कि भन्ने लागेको छ क्या मलाई। अरू सुँगुर पनि त त्यहाँबाट खेदेको थियौँ होइन, ऊ त्यहाँ एउटा सेतो त्यहाँ चर्दैछ, एउटा ऊ गोठमै यतै फर्केर हेर्दैछ।
हजुर, उहीँ पुगेछ। अँ
अहिले अब यो चौरभरि घाँसै घाँस भयो नि त, त्यो भएर हो क्या।
हजुर, टाढा जानै मान्दैन नि
यो गोबरको गुइठाहरू सबै सुँगुरले पल्टाएको नि।
यो गोबरको गुइठा।
हेरौँ ल यसमा छ कि छैन। यो एकखेप पल्टाइसकेको है उसले।
हजुर, ए यहाँ रहेछ।
ए हो, यो पल्टाएको थिएन रहेछ। यो किरा देख्नुभयो नि?
यस्तो खान्छ। हजुर, त्यो सानो कालो किराहरू
हो, यो किराहरू, यो किराहरू सबै टिपेर खान्छ।
यो सबै। ए
यस्तो मजाले खान्छ कुखुराले किरा टिपे जस्तो।
कुखुराले टिपे जस्तो।
यो गोबरको गुइठा सबै पल्टाउँदै हिँड्छ नि त, दिनभरि पल्टाइराख्छन्।
हजुर, दिनभरि उनीहरूको खान कि नै यही।
खान किन त्यही हो। अनि अब अलिक पछिदेखि नि अनि जोतेको जोतै जोतेको जोतै गडेउलै मात्र।
हजुर, गडेल आउनु थालेपछि।
गडेउलो आउनु थालेपछि सबै अनि ट्र्याक्टरले जोते जस्तो बनाउँछ नि चौर।
ए हजुर, ल अब हामी यसलाई आज खोरमा लगेर थुनिदिउँ होइन?
हजुर,
सुधार केन्द्र के पो भन्दै हुन्थ्यो?
सुधार केन्द्र। अनि त्यस्तो
अब यसलाई सुधार केन्द्र। ल दर्शक हाम्रो दाजुहरूको खोर चाहिँ उतै पर हो। अब हामी यसलाई त्यहाँ लगभग पुर्यायौँ। ल यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन?
पुग्यौँ अब त।
हामी चाहिँ यसलाई हाम्रो दाजुको भनाइअनुसार सुधार केन्द्र लाँदैछौँ। ऊ त्यो पर टिन टल्केको देख्नुभयो नि, त्यो चाहिँ दाजुहरूको खोर हो। अब हामी यसलाई त्यहाँ लगेर थुनिदिन्छौँ। र तपाईँहरूले यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, अब सधैँभरि माया गरिदिनु होला, माया गरिदिनु भएको छ। अब म तपाईँहरूलाई केही दिन पछाडि चौरी गोठको भिडियो होइन, अनि जस्तो अब लेकाली वनस्पतिहरूको भिडियो, अनि मानिसहरूले चाहिँ हामीले कस्तो कस्तो जडीबुटीहरू चाहिँ लेकमा खान सक्छौँ अथवा औलोमा खान सक्छौँ। अब यही जङ्गलमा, यो हाम्रो पछाडि देखिएको जङ्गलमा पनि च्याउ प्रशस्त हुन्छ होइन, त्यो च्याउहरू पनि चाहिँ कुन कुन खाने कुन कुन नखाने भन्ने कुराहरू, जस्तो तपाईँ हामीलाई चाहिँ जीवन उपयोगी हुने कुराहरू म फेरि पनि ल्याउने छु होइन। कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, कृपया भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले लाइक सेयर गरिदिनुहुन्छ, साथै च्यानललाई पनि माया गरिदिनु होला है त। टक्क लाइक हानिदिनु एउटा ल। Bye bye.